हेलो साथी, नमस्ते। के छ, सबजना आरामै हुनुहुन्छ होला? Welcome or welcome back to my YouTube channel. अनि यसरी घाम लागेको छ, लु हेर्नु दिउँसोतिरको घाम, भोक लागे जस्तो पनि भयो। अनि म चाहिँ सुक्खा रोटी बनाएर खानु पर्ला सोचेको थिएँ, फेरि होस् है अब अलिकति छिटो छरी त। अनि म चाहिँ चाउचाउ लिन जाँदैछु पसलमा। ल हेर्नुहोस्, हाम्रो वरिपरि चाहिँ यस्तो दामीसँग धान पनि रोपिराख्नु भएको छ। यस्तो घाम लाग्छ, म चाहिँ घाममा पसल जाँदैछु। अनि हजुरहरूले योभन्दा अगाडि जे जति मेरो गाउँको भिडियोहरू हेर्नुभयो त्यो चाहिँ मैले पहिल्यै क्याप्चर गरेको भिडियोहरू थियो है। अहिले चाहिँ म चाहिँ सहरमै छु, काठमाडौँमै छु। अब चाहिँ केही समय सहरको नै भ्लगहरू आउँछ, भिडियोहरू आउँछ है। अनि यहाँ हेर्नु न, अत्था हिजो के त्यो उसले तातो कुकर लागेर यहाँनिर यस्तो भइरहेछ। सधैँ यही पसलमा आउँछु, यही पसलमा आउने हो मैले चाहिँ सामानहरू किन्नु। आन्टी जानुभएको? कहाँबाट आएछ आज त साग पनि? तपाईँहरूको आफ्नै हो क्या हो? म चाउचाउ लिन आएको क्या। 20 रुपियाँ, 20 रुपियाँ। अन्डालाई कति? ए उसलाई कागतीलाई, यता कागतीलाई 10 रुपियाँ। ल त्यसो भए मेरो है 20 20 10, 10 रुपियाँ फिर्ता। हस् ल गएको ल। ल खाजा साजा किन्यो। हेर्नु यस्तो सानो प्लास्टिकमा प्याक गरिदिनु भयो। हेर्नु मौसम कस्तो घाम लागेछ। अनि त्यो मलाई चाहिँ त्यही नै इन्फर्म गर्नु थियो हजुरहरूलाई होइन। अब कति कन्फ्युज हुन्छ नि त, म चाहिँ गाउँमै छु जस्तो लाग्छ नि त हो, तर अहिले म चाहिँ गाउँमा छुइनँ, अहिले सहरमै छु। ल आम्मामा मकैहरू त कत्रो कत्रो भएको, म भन्दा नि अक्ल। हेर्नु ल कति ग्रिनरी छ, हावा पनि चलिरहेछ। अनि ल हेर्नु न यहाँनिर फर्सीको सागहरू। लु आमामामामामा। Hi everyone, another day another vlog. म चाहिँ भर्खरै झोला सोला बोकेर क्लासबाट फर्किँदैछु है साथी। आज चाहिँ काठमाडौँको वेदर पनि एकदमै सुहाना छ क्या, यस्तो मजाको छ। हेर्नु ल सबैतिर हरियाली हरियाली नै देखेन त हौ, यसरी सबैतिर हरियाली भइसक्यो है। किन भन्दाखेरि अब बर्खा लागिसक्यो। यसरी चाहिँ सबैतिर चाहिँ हरियाली भइसक्यो कि, किन भन्दाखेरि बर्खा लागिसक्यो नि त, त्यसले गर्दाखेरि। अनि सबैजना सन्चै हुनुहुन्छ होला है, आरामै हुनुहुन्छ होला, म पनि ठिक छु। बाँस घारी छ कि यहाँ चाहिँ पुरै चराहरू कराइरहेछन्। अनि म चाहिँ यसरी कुलै कुलो चाहिँ रुम जाँदैछु। म चाहिँ स्टिलै बाँसघारीमै बसिरहेको छु, चराहरू कराएको सुनिरहेको छु भनेर भन्न पनि नमिल्ने होइन। यस्तो शीतल छ क्या। उफ, एकछिन बसेर जान्छु। अब मेरो रुम चाहिँ तल पुग्नुपर्छ नि त हो, त्यसले गर्दाखेरि एकछिन यहाँ शीतलमा बिसाउँछु अनि जान्छु। कस्तो आनन्द लाग्छ क्या यो चराचुरुङ्गीहरू कराउँछ, सुनिरहँ जस्तो लाग्ने नि त, आनन्दले यिनीहरूकै छेउमा बसिराख्नु जस्तो लाग्ने। यहाँ चाहिँ फेरि घर कि के बनाइराख्नु भएको छ कि, त्यही भएर अलिकति हल्ला सुनियो। अनि म चाहिँ चुइगम चपाउँदैछु। अब यो चुइगमलाई चाहिँ यसरी फ्याल्नुपर्छ। अनि म चाहिँ लिची लिएर आएको छु अनि खानुपर्छ है त। ब्यागमा छ, म अब निकालिदिन्छु। पानी एकदमै इम्पोर्टेन्ट छ। यहाँभित्र चाहिँ मैले चाहिँ बदाम हालिदिएको। अनि त्यसपछि गएर यहाँनिर मेरो लिची छ, किनभने अहिले चाहिँ लिचीको सिजन छ होइन, त्यही भएर सिजनको फ्रुट्सहरू चाहिँ खानुपर्छ है साथी, छोड्नु हुँदैन। अरू बेला जेसुकै होस् सिजनमा आइराखेको फ्रुट्सहरू चाहिँ खानुपर्ने हुन्छ। सो म चाहिँ अब यहाँ बसेर मेरो लिचीलाई अब खाइदिन्छु पनि एउटा। यस्तो पाकेको चाहिँ छान्नु पर्यो क्या यहाँबाट, पाकेको चाहिँ। कस्तो गुलियो रहेछ भाइ। साह्रै गुलियो।
अहिले भर्खरै निस्केको छ होइन, मैले पनि आज मात्रै भेटेको हो, हिजो अस्ति देखेको थिएन, त्यही भएर एकदमै महँगो है साथी, महँगो, साह्रै गुडी हो क्या। यता चाहिँ बाख्रा चढ्दै रहेछ नै। हेलो बाख्रा। यता चाहिँ फुलबारी पनि छ कि, कस्तो राम्रो छ। अनि म जान्छु अब यसरी। ल मकैबारी दिउँसोतिर भए पनि अलिकति घाम चाहिँ लागेको छैन। आज फेरि मैले क्याप पनि बोकिनँ, छाता पनि बोकिनँ, तर ठिकै पनि भएछ, किन भन्दाखेरि पानी पनि परेन, घाम पनि लागेन। पुरै मकै मकै राख्नु भएको, छर्नु भएको छ कि। यता चाहिँ कस्तो ग्रिनरी है। अनि म हजुरहरूलाई एउटा कुरा देखाइदिन्छु ल। यहाँनिर चाहिँ सिस्नु छ क्या, यो चाहिँ मेरो रुम नजिकै हो होइन। अनि हिजो बेलुका पनि म टिप्न आएर पकाएर खाएको, यस्तो मिठो थियो कि। ल मकै बारी, अहिले त अब मकै बारी मात्रै छ, अरू के हेर्नु र होइन। ल ओके, अब हामी भरे भोलि भेटौँला है त। बाई बाई अहिलेलाई। यो चाहिँ यस्तो मजाको मकै बारी छ। त्यसपछि म यहाँ छु। बेलुकाखेरिको समय छ, हामी चाहिँ पानीपुरी लिन गएको। हामीलाई चाहिँ घरमा बस्दा बस्दा एकदमै पानीपुरीको चाहिँ क्रेभिङ भएर हामी चाहिँ पानीपुरी लिन गएको। यहाँनिर चाहिँ यस्तो राम्रो राम्रो फुलहरू फुलेका छन् क्या, येल्लो कलरको। फेरि येल्लो कलर चाहिँ मेरो फेभरेट कलर हो। अनि यहाँको पानीपुरी चाहिँ हामीलाई एकदमै मिठो लाग्छ, म र बहिनीलाई चाहिँ होइन एडिक्ट नै भएको छौँ क्या यहाँको पानीपुरीसँग चाहिँ। त्यही भएर हामी चाहिँ डेली, अहिले त डेली लिन आउने, लगेर खाने भइरहेको छ। तर हामी खाना चाहिँ यहीँ खाँदैनौँ, हामी घर लगेर खाने हो। घर लगेर खाँदा नै हामीलाई चाहिँ मजा लाग्छ क्या।
मान्छेले बनाएकै छैन। र खुर्सानी हाल्ने कि अर्कोमा को खुर्ची।
ए यसमा हो चिसो पानी। ए यता हो चिसो पानी।
ठ्याक्कै हुँदैन।
हुन्छ।
पानीपुरी है साथी, पानीपुरी। हामी अनि हाम्रो पानीपुरी अनि हाम्रो घर जाने बाटो। ल हेर्नुहोस् हाम्रो सराउन्डिङ कति ब्युटिफुल छ, ग्रिनरी छ पुरै, यहाँनिर फुल छ है, हिमफुल आलको। यहाँ फुल छ, यहाँ फुलभित्र मकै बारी छ। यहाँनिर आरू कति धेरै फलेको थियो कि अन्त सबै पानीले झारिदिएछ। अब पानीपुरी खानुपर्छ। बाली किन्न आइयो है।
यो हाम्रो घरमा कडकनाथको हो कि, यो चाहिँ माउ लोकल भाले कडकनाथ।
है ठुलो रहेछ,
ठुलो छ।
चारजनालाई त दुई छाक हुने रहेछ, हामी चारजना छौँ।
मासु छ नि, हामीले अस्ति एउटा काटेको
कुखुरा किन्न आइयो साथी, भर्खरै बाहिर गएर आएको, त्यसले गर्दाखेरि यस्तो ढिलो भयो, राति भइसक्यो। अनि यहाँ देख्न सक्नुहुन्छ रातो भाले भन्दाखेरि पनि रातो र कालो मिक्स रहेछ होइन। आज चाहिँ भालेको सुप खाइदिने हो है, त्यही भएर हामी चाहिँ यहाँ भाले लिन आएर लगिरहेछौँ। यहाँ घर छेउमै हो, नजिकै नै हो, नजिकै नै लिन आएको।
चाहिँ मकैको चामल पकाउने हो साथी, के गर्नु यसरी मकैको चामल किनेर चाहिँ खानु परेको छ। 120 रुपियाँको हो होइन, एक छाक चाहिँ मजाले पुग्ने रहेछ। यस्तै छ जिन्दगी। हाम्रो चाहिँ यहाँनिर आल्चा चोर्ने कार्यक्रम भइरहेछ। मान्छेले देख्यो भने चाहिँ खेदाएर केही छैन होला। मलाई चाहिँ फेरि यति बेसी डर लागिरहेछ कि मेरो बहिनी त एकदम आँटिलो छ है। अब कहाँ टिप्न जान्छु म चाहिँ भागेको। कहाँ झऱ्यो बिस्तारै है।
मकै बारी त मैले आम चाहिँ हिलो।
कति धेरै बेसी आल्चा रहेछ के आरु बगडा बाटैमा है। हामी चाहिँ माथि चोकतिर तरकारी लिन गएको त बेसरी आरु बगडा देखेर लु हेर्नु साथी कति धेरै छ। फेरि यहाँ धनीले देख्यो भने चाहिँ मार्लान् है। आम्मामामामा ल हेर्नु ल, भर्खरै नुहाएर हिँडेको है साथी, भर्खरै नुहाएर पानी पर्ला जस्तो चाहिँ भइरहेछ, तर पर्छ कि पर्दैन चाहिँ थाहा छैन।
दिदी बाली गर्नुहुन्छ।
हजुर हामीलाई भने हो। अनि के साह्रो फलेको, कसको आल्चा हो बा? कति धेरै फलेको।
पैसा लिएर आउनु।
पैसा दिन्छौँ क्या? ए कान्छा पैसा, कान्छा पैसा दिन्छौँ क्या?
कति रुपियाँ ल,
कति रुपियाँ लिन्छौ?
कति रुपियाँ भन्दै?
हामीलाई तिर्ने होइन नि घर बेटीलाई।
होइन के कान्छाहरूले कति दिन्छ भन्दैछ र के? तर कति बेसी फलेको नि। आम्मा रहर अँ रहेछ नि, रहरै लाग्दो।
बच्चाहरूले चोरेर दिनभरि यहाँ
आम्मामा इलालो खटबा खाडु भाइ उहाँलाई जिलबाट नाइब्रे नि बाहिर बरिम्बा कम्मे है।
आउनु
उहाँ कम्बर चाहिँ
धारामा पानी आउँदैछ। अनि त्यसपछि हामीले चाहिँ के आल्चा चाहिँ कान्छाहरूले सुन्छन् र यहाँ पैसा माग्दैछन्। हामीले चाहिँ आल्चा कि 4-5 वटा चाहिँ चोर्न सफल भएका छौँ क्या। त सबैजना निस्केर है आमामामा झन्झनै कराएको, हामीले पैसा दिन्छौँ भन्दा नि मानेनन् भाइ। म भए अघि दिइसक्थेँ होइन, पैसा आउने भएपछि त दिनु पर्यो नि त। तर मेरो बहिनीलाई चाहिँ मान्छु क्या, आतिलो छ र कि यहाँ हामीले चाहिँ घरबाटै है चोर्नुपर्छ है चोर्नुपर्छ भन्दै आएको कि लास्टमा त हामीले चोर्न सफल भयौँ है साथी। अब खाँदै जान्छौँ ल। ल है साथी, हामीले चाहिँ आल्चा यति नै चोर्नु सफल भयौँ, अब हामी खाँदै खाँदै जान्छौँ ल। खाएँ ल साथी, खायौँ ल। बेसरी मिठो, हेर्दाखेरि हरियै भए पनि गुलियो रहेछ। हामीले चाहिँ एक्सपेक्ट गरेको चाहिँ अमिलै छ होला, चरेम चरेम खानुपर्छ भनेको त गुलियो भइसक्यो रहेछ। अनि हामी चाहिँ प्राय तरकारी लिन चाहिँ माथि चोकै पुग्नुपर्छ नि त हो, त्यसले गर्दा चाहिँ हामी तरकारी सरकारी लिनु चाहिँ चोकतिरै जान आउँछौँ। अनि आज फेरि शनिबारको दिन त्यही भएर चोकतिर निस्केको। मकैबारी साथी, मकैबारी। हामी हिँड्ने बाटोमा त के यसरी है के के छन् के के छन्, यहाँ फेरि आरु छ। ल हेर्नु साथीहरू ल, तर अब चोर्नु चाहिँ मिलेन किनभने घर यहीँनिर छ, भरे फेरि घरबेटीले मार्ला। तर कस्तो मजाले फलेको नि आरु पनि। अरूकै घरको भए पनि यस्तो फुलहरू देखाइदिन्छु ल म। गुलाब, गुलाबले सोध्यो निको हुन् भनेर। ल है हाम्रो एकदमै फ्रेस फ्रेस तरकारी पाउने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। एकछिनमा यता पनि जानुपर्छ है, यता चाहिँ झन् फ्रेस फ्रेस लिएर आउँछन्। हाम्रो गाउँको कोसेली है साथी, गाउँको कोसेली, गाउँको कोसेली है साथी। डल्ले खुर्सानी, यो अर्को सानोवाला, यो ठुलोवाला। अनि यहाँनिर आल्चा खुर्सानी, यस्तो अमिलो छ कसम होला। अनि यो जलुका, तिमुर, अनि यो चाहिँ ढुकुरको मासु रे के।